दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। मधेसवादी दलहरूले सुरुमा उठाएको मुद्दा फेरि बिउझाउने प्रयास गरिँदैछ। खास गरिकन केही दिन अगाडि मात्रै माओवादीका नेता मातृका यादवले एक मधेस प्रदेशको विषयवस्तुलाई पुनः उठान गरिनुपर्ने बताउनु भएको थियो। एउटा नयाँ गठबन्धनको तयारी गर्दै आयोजित सो कार्यक्रममा मातृका यादवले बताउनु भएको सो कुरा नियोजित रूपमा आएको हो वा यो मुद्दा मधेसवादी दलहरूले छाडेसँगै यो मुद्दालाई जीवित गरेर पुनः मधेसमा आफ्नो जीवनदानको खोजी राखेका छन् माओवादी पार्टीले, यसै अहिले आकलन गर्न सकिन्न। यता राप्रपाले सरकारमा सहभागिता नजनाउने स्पष्ट बताइरहँदा सङ्घीय समाजवादी फोरम पनि सरकारमा जाँदैछन्, ठुला मन्त्रालय हात पारिसके भनेर चर्चा परिचर्चा भइरहँदा हिजो मात्रै 19 जना मन्त्रीहरूले शपथ ग्रहण गरिरहेकै बेला सङ्घीय समाजवादी फोरम नेपालले सरकारमा नगएको आफ्नो अडानलाई कायम राख्दै सरकारमा नजाने दोहोर्याइरहेका छन्। राजनीति गोलमेच र गोलमटोल तरिकाबाट अगाडि बढिरहँदा अब पनि तेस्रो चरणको निर्वाचनको मिति आउनलाई धेरै समय हामी पर्खिरहनु पर्ने अवस्था देखिन्न। दलहरूले समय खेर फालिरहेकै देखिन्छ। दोस्रो चरणको निर्वाचनपछि लामो समय तेस्रो चरणको निर्वाचनको बीचमा रहेको समयलाई सदुपयोग गरी सहमतिको वातावरण बनाउने बताइरहेका दलहरूले के सहमतिको वातावरण बनाउन तयार देखिन्छन् वा त्यतातिर ध्यान नै छैनन्? हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा। हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता अर्जुन थापाजी र हामीसँग हुनुहुन्छ नेपाल सङ्घीय समाजवादी पार्टीका संयोजक रिजमान अन्सारीजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
रिजमानजीबाट सुरु गर्न चाहन्छु। तपाईँहरू एउटा अस्ति भर्खरै एउटा गठबन्धन तयार गर्नुभयो। गठबन्धनको पहिलो कार्यक्रममै गठबन्धनको एउटा घटक तपाईँहरूको मित्र मातृका यादवजीले एक मधेस प्रदेशको विषयलाई पुनः उठान गरिनुपर्ने र यसकै आधारमा चाहिँ मधेसको माग पुरा गरिनुपर्ने बताइरहँदा यो औपचारिक रूपमा आएको प्रस्ताव हो वा केवल यो भाषणबाजीको लागि आएको हो?
सबभन्दा पहिला त गठबन्धन चाहिँ होइन। एउटा मातृकाजीले मधेसी मुक्ति मोर्चाको आयोजनामा अन्तर्क्रिया मधेसको सवाल र हाम्रो दायित्व भन्ने अन्तर्क्रिया कार्यक्रम राख्नुभएको थियो, जसमा हामीलाई पनि बोलाइयो, खबर गरियो, हामी गयौँ होइन। त्यहाँ मधेसका लगभग लगभग राम्रै उपस्थिति थियो त्यहाँ। त्यो विषयमा चाहिँ मुख्य कुरा के हो भने कि अहिले मधेसी लगायत नेपालको उत्पीडित जनताले को आन्दोलनले धक्का खाएको अवस्था र नेपालका उत्पीडित जनताको नाममा आन्दोलनको नेतृत्व गरिरहेका राजनीतिक नेतृत्वहरूको असक्षमता, अदूरदर्शिता, सङ्कीर्णता, दम्भ, तालिबानी शैली होइन को कारणले मधेस आन्दोलनमा ठुलो बलिदानपछि पनि उपलब्धि चाहिँ न्यून भएको स्थिति देखा पर्यो। त यो समग्र विषयमा अब कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ होइन, उत्पीडित जनताका अधिकारका आन्दोलनहरू मधेसी जनता लगायत आदिवासी जनजाति, दलित, मुस्लिम, महिला वर्गीय रूपमा उत्पीडनमा परेका मधेसी प्लस उत्पीडित सम्पूर्ण नेपाली को होइन।
यो तरिका कस्तो सुन्यो भने यो एक मधेस प्रदेशको विषय राजनीतिक रूपमा आउटडेटेड विषय भइसक्यो नि अहिलेको अवस्थामा।
हजुर,
हामी त्यस्तै चरणबाट अगाडि बढ्यो नि। मधेसवादी दलहरूले नै उठाएका यी विषयवस्तुहरू अब एक मधेस मात्र होइन, दुई प्रदेशमा गएर विषयवस्तुहरू अगाडि बढिरहेको देखिन्छ। मधेसवादी दलहरूले छोड्दै गएको विषयवस्तुहरू पुनः उठान गरिनुको अर्थ यो हो, मरेको बाघको चुङ्गा उखेल्ने प्रयास हो यो।
मलाई अब त्यहाँ चाहिँ एक मधेस एक प्रदेश उहाँहरूको नारा हो होइन, उहाँहरूले चाहिँ ब्यानरमा त्यो लेखिराख्नु भएको थियो। तर अन्तर्क्रियामा चाहिँ यो एक मधेस एक प्रदेशमा जानुपर्छ वा यसका अरू पनि उपायहरू छन् भन्ने विषयमा छलफल भएको छैन। छलफल के भयो भने कि अब हामी चाहिँ कमसेकम सम्पूर्ण मधेसका र उत्पीडित सम्पूर्ण देशका जनताहरूको साझा थलोको निर्माण गरौँ, होइन? र उत्पीडित जनतामा एक खालको आक्रोश, एक खालको निराशा जुन आएको छ त्यो चाहिँ अतिवादतर्फ नलम्कियोस्। एउटा अतिवाद भनेको मुलुकको चाहिँ विखण्डन गर्ने दिशातर्फ लिएर जाने, अर्को अतिवाद भनेको अब चाहिँ केही हुनेवाला छैन, फेरि एमाले काङ्ग्रेस र माओवादीमै जाउँ भन्ने खालको जुन एउटा सोच अहिले निराशाको कारणले अगाडि बढिरहेको छ, यो दुवै सोच आत्मघाती हो, होइन? यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन, होइन? सवाल चाहिँ के हो भने एक मधेस वा दुई मधेसको होइन मुख्य रूपमा सवाल। सवाल के हो भने पृथ्वीनारायण शाहले जसरी नेपालमा गोर्खा राज्यको विस्तार गर्ने क्रममा सम्पूर्ण नेपालका अहिले जुन भनिएको छ त्यो एकीकरण जुन नाम दिइयो, वास्तवमा नेपालका बुद्धिजीवीहरू, राजाका अगाडि पछाडि हिँड्नेहरू, होइन, इतिहासका लेखकहरूले त्यसलाई एकीकरण भने महान गाथाहरू गाइएका छन् पृथ्वीनारायण शाहको, होइन? वास्तवमा भन्ने हो भने त्यहीँबाट चाहिँ बीजारोपण भयो र एकीकरण होइन, त्यो अतिक्रमण थियो, गोर्खा राज्यको विस्तार थियो। अब यति बेला आएर चाहिँ जसको भाषा, जसरी राज्यले चाहिँ खास गरिकन पृथ्वीनारायण शाह र शाह वंशले, बिचमा राणाहरूले पनि नेपालमा चाहिँ एक जाति, एक भाषा, एक धर्म, एउटै संस्कृति, एउटै वेशभूषाको साम्राज्यलाई जसरी स्थापित गर्यो, होइन, त्यसैले नेपाली जनताको मनलाई छतविछत पारेको छ, नेपाली जनताको एकतालाई तोडेको छ, नेपाल राष्ट्रलाई कमजोर गरेको छ। उनीहरूको जुन राष्ट्रियताको परिभाषा हो, उनीहरूको जुन भाषाको परिभाषा हो, भेषको परिभाषा हो, त्यसले नेपाललाई सही दिशामा लिएर जाने भएको भए 2004 सालको नेपाल र अहिलेको नेपाल हामी आत्मनिर्भर छैनौँ, हाम्रो राष्ट्रियता कमजोर भइरहेको अवस्था छ। जहाँका जनताहरू दास बनाइन्छन्, जहाँका जनताहरूको भित्र चाहिँ एउटा पशु भएर पनि बाँच्ने स्थिति हुँदैन।
त्यही त रिजमाजी, तपाईँले यी कुराहरू उठाइरहँदा
म यसमा क्लियर गर्दै थिएँ, तर जहाँका जनता दास हुन्छन्, मधेसीले अपनत्व महसुस गरेको छैन, जनजातिले अपनत्व फिल गरेको छैन, होइन?
हो, त्यही त मधेसीलाई इमोसनल ब्ल्याकमेल गर्नको लागि यी यस्ता मुद्दाहरू उठाउने, तर यी मुद्दाहरूको माग सम्बोधन हुँदैन थाहा हुँदा हुँदै पनि मधेसी जनतालाई सडकमा यी मुद्दाहरूलाई उठाएर ल्याएर तताउने र पुनः आफ्नो दुनो सोझो गर्ने बाहेक के भएको छ र?
हो, अहिलेसम्म के देखियो भने म देशको राष्ट्रिय पार्टी बनाउँदाहरूले पनि खास गरिकन कम्युनिस्ट पार्टीहरूको बारेमा भन्नुहुन्छ भने आफूलाई कम्युनिस्ट भन्ने, मार्क्सवादी भन्ने, तर मार्क्सवादको जुन सार छ, मार्क्सवाद चाहिँ उत्पीडित जनताको बिचमा हुन्छ, हसुवा हथौडी चाहिँ झोपडीहरूमा हुन्छ, होइन, जहाँ उत्पीडन छ, शोषण छ, दमन छ, अन्याय छ, अत्याचार छ। तर नेपालको परिवेशमा के देखियो भने मार्क्सवाद पनि शासक जातिकै जेलमा चाहिँ कैद गरिएको छ, मार्क्सवाद पनि त्यहीँ कैद भएर बसेको छ। अरू उत्पीडित जनतालाई राहत दिलाउँछु भन्ने नाममा खुलेका पार्टीहरू र मोर्चाहरूले पनि पटक पटक उत्पीडित जनतालाई धोका दिने काम गर्यो, होइन? जसको कारणले मैले तपाईँलाई भने एनालाइसिस गर्दाखेरि, एउटा समीक्षा गर्दाखेरि हामी यदि एज अ स्वतन्त्र नागरिक, अहिले सचेत नागरिक नेपालको बारेमा समीक्षा गर्छौँ भने हामीले दुवैतिरबाट धोका पाएको अवस्था छ, होइन? त्यस कारणले अब बेला के आएको छ भने म अलिकति विश्लेषण गर्न चाहन्छु, 2004 देखि अहिलेसम्मको अवस्था हेर्नुहुन्छ भने, होइन, यही एमाले, काङ्ग्रेस र माओवादीले सत्ता चलाएको अवस्था हो। नेपाली जनताले अब हिसाब लिनेवाला छन्, होइन? यो राष्ट्रियताको जुन परिभाषा दियो त्यो फेलियर भएको छ र नेपाल चाहिँ दास बन्ने अवस्था भएको छ। जहाँका जनताहरू दास हुन्छन् त्यो देश चाहिँ आफैमा स्वतन्त्र स्वाभिमानी हुन सक्दैन, होइन?
मैले यहाँलाई रोकेँ। अर्जुनजी, तपाईँहरूले को पार्टीको मूल आधार स्तम्भ र प्रस्थान बिन्दु नै एक मधेस प्रदेश थियो, होइन? छोड्नुभयो, फेरि आयो त फ्लोरमा अर्को मान्छेले यी मुद्दा उठाउँछु, तपाईँहरूले छोड्नुभयो दुई।
छोडेको छैन। एउटा कुरा चाहिँ तपाईँले बुझ्न के जरुरी छ भने नेपालको मधेस आन्दोलन भनेको ऐतिहासिक आन्दोलन हो। त्यो आन्दोलनले अन्तरिम संविधानमा स्वायत्त मधेस प्रदेश लगायतका प्रदेशहरू बन्द छ र नेपालको सङ्घीयता र सङ्घ प्रदेशहरू रहनुपर्छ र हुनुपर्दछ भन्ने संवैधानिक अङ्ग बनाउनु चाहिँ मधेस आन्दोलन हो, मधेसी जनअधिकार फोरम नेपाल नै हो।
ठिक त, एक मधेस प्रदेश त तुइयो नि, एक मधेस प्रदेशको कुरा त अब सक्यो नि, च्याप्टर नै क्लोज भयो नि त।
यो इतिहास हो। अब रह्यो कुरो सुन्नुहोस्, तुइएको छैन। अब होइन, अब सुन्नुहोस्, अब अन्तिममा आएर अहिले संविधान जारी भएको अवस्था हो। हामीले संविधान 90% जारी भएको भनिएको संविधानमा त्रुटिहरू छन्। यो संविधानले चाहिँ सङ्घीय प्रदेशहरूको मान्यतालाई कुठाराघात गर्दैछ, मधेस प्रदेश दिइराखेको छैन भनेर चाहिँ हामीले त्यसको आन्दोलन पनि गऱ्यौँ। तपाईँलाई थाहा छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नाममा होस्, हो पार्टीगत रूपमा होस्, गठबन्धन सङ्घीय गठबन्धनको नाममा होस्, हामी आन्दोलन गरेर यहाँसम्म आयौँ। यहाँसम्म आउँदाखेरि विशेष गरी माओवादी काङ्ग्रेसले चाहिँ संविधान संशोधनमा हामी पुग्छौँ भने र प्रचण्डजी जो मातृकाजीको पार्टीका नेता हुनुहुन्छ प्रचण्डजीले संविधान संशोधन राख्नुभयो र त्यसमा के भन्यो भने मधेसमा कमसेकम दुईटा ठुला पश्चिमको थरुवटहरूको बाहुल्य भएको अर्को मधेसमा प्रदेश बनाइनेछ भन्ने संविधान संशोधन दर्ता गर्नुभयो। हामीले के बुझ्यौँ भने आखिरमा मधेसमा चाहिँ मधेसी अनि अहिले सङ्घीय समाजवादी फोरम नेपाल लगायतको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायतको शक्ति मात्रै त होइन, अरू शक्तिहरू पनि छन्। त्यसले गर्दा एउटा सहमतिमा पुग्न र यो मुलुकलाई स्थायी राजनीतिक निकास दिनका लागि हामीले त्यो संशोधन अगाडि बढोस् भन्ने पक्षमै थियौँ। आखिरमा त्यो प्रचण्डजीले त्यो संशोधनलाई पनि वापस गरेर अर्को संशोधन अहिले राख्नुभएको छ। त्यो सवाल के आइरहेछ भने तपाईँले जति मधेसको मागहरूलाई मुद्दाहरूलाई जति दमन गर्नुहुन्छ र यसलाई जति खेलाएर यसलाई तोडेर कमजोर पार्नुहुन्छ, कमजोर होइन कमजोर पार्नुहुन्छ, होइन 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 जति कमजोर पार, होइन मेरो कुरा जति कमजोर तपाईँ एजेन्डालाई जति कमजोर पार्नुहुन्छ भोलिको लागि भुसको आगो जस्तो त्यो बल्ने हो।
त्यही त, राज्यले दमन गर्दै गयो, तपाईँहरूले माग छोड्दै जानुभयो। एक मधेस प्रदेश तपाईँहरूको पार्टीको अब चाहिँ एजेन्डा रहेन नि त, छोडिसक्नुभयो नि।
हेर्नुहोस्, कुरो बुझ्नु भएन। अहिले देखिन्छ, अब अहिले देखिन्छ एक मधेस प्रदेशको एजेन्डा अहिले मातृका यादवजीले उठाउनु हुँदाखेरि त्यसको कुनै क्रेडिबिलिटी रहँदैन, कि उनको पार्टीले त्यसका विरुद्ध संविधान जारी गराइसकेको अवस्था हो।
तपाईँहरूले पनि छोडिसक्नु भएको छ।
अब जहाँसम्म हामीले छोडेको सवाल हो, हामीले समग्र मुलुकको हित राजनीतिक निकासका लागि मधेसमा प्रदेशहरू रहनुपर्छ भन्नेमा कमसेकम दुई प्रदेशको खाकामा हामीले मन्जुरीका साथ आफ्नो सहमति दिन कमसेकम मुलुकको राजनीतिक निकास पाओस् भनेर हामी अगाडि बढेका हौँ र अहिले पनि हामी त्यसमा छौँ।
त्यही हो, यसको मतलब यो भयो एक मधेस प्रदेश सम्भव थिएन, त्यो मुद्दा चाहिँ त्यति चाहिँ समय सापेक्ष र समयानुकूल हुन सक्दैनन् भन्ने कुराको तर्क त हो नि।
होइन, एक मधेस प्रदेश आन्दोलनको ज्वारभाटामा, आन्दोलन भएको ज्वारभाटामा यही सत्ताधारीहरूले चाहिँ अन्तरिम संविधानमा स्वायत्त मधेस प्रदेश रहनेछ भनेर चाहिँ अन्तरिम संविधानमा राखेकै हो। त्यसले गर्दा हामी अहिले आन्दोलनलाई चारतिरबाट आक्रमण गरेर कमजोर बनाएको अवस्थामा चाहिँ ठुला राजनीतिक दल र तिनका मिडियाहरूले यसलाई प्ले मात्रै गर्ने हो। हेर्नुहोस्, यो जति त मधेसमा तपाईँ दमन गर्नुहुन्छ, उत्पीडित जनता जनजाति समग्र रूपमा यो उठान आज नभए भोलि फेरि उठ्छ।
मधेस आन्दोलन र आदिवासी जनजातिको आन्दोलन त्यसो भए रिजमानजी कमजोर भएकै हो।
एक धक्का खाएकै हो, कमजोर भएकै हो। यसका दुईटा कारणहरू छन्। यसलाई समीक्षा गर्नुपर्ने बेला आएको छ र हामीले समीक्षा गरेर अब सही बाटोमा हामी जानुपर्छ भन्ने हो। तर म यति विश्वास दिलाउन चाहन्छु कि आन्दोलनहरू चाहिँ कमजोर हुन सक्छन्, आन्दोलनहरूले धक्का खान सक्छन्, तर अन्तत्वगत्वा आन्दोलनका एजेन्डाहरू कहिल्यै मर्दैनन् र आन्दोलन सफल हुन्छ। र नेपालको हित पनि केमा हो भने राष्ट्रिय एकतालाई बलियो पार्ने हो, देशलाई आत्मनिर्भर बनाउने हो र देशलाई समृद्ध बनाउने हो र सम्पूर्ण नेपाली जनताको नेपालको निर्माण गर्नुपर्छ। अहिलेको प्रमुख सवाल के हो भने होइन, हजुर,
तपाईँले फेरि पनि सोधे, मधेसको मुद्दा होस् वा आदिवासी जनजातिको मुद्दा होस्, कमजोर हुनुमा राज्य पक्ष यसलाई चाहिँ टुक्रा टुक्रा पार्ने, त्यसलाई छिन्न विच्छिन्न पार्ने, त्यसलाई चाहिँ अलग छुट्याउने र त्यसलाई दबाब सिर्जना गर्ने एउटा पार्टी हो भने यसको नेतृत्वकर्ता पार्टीहरू वा दलहरूको पनि आफ्नो आन्तरिक कमी कमजोरी पनि देखिन्छ नि।
मैले हाम्रो पार्टीको विश्लेषणमा र मैले विश्लेषण गर्दाखेरि दुईटा पक्ष हो यसको। एउटा राज्यले शाहवंशीय पृथ्वीनारायण शाहले बनाएको खस आर्यको राज्य होइन, एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देश भन्ने जुन मुख्य नारा थियो होइन, त्यो नाराको आधारमा बनाइएको राज्यको मानसिकतालाई कायम राख्ने हिसाबले जसरी पहिलो संविधानको सुनियोजित तरिकाले संविधान सभाको विघटन गरियो र त्यहाँबाट प्रतिगमनको यात्रा सुरु भयो, त्यो सुनियोजित हो। खिलराज रेग्मीको सरकारसम्म, दोस्रो संविधान सभाको निर्वाचनसम्म यो सब प्री प्लान हो मुलुकलाई यथास्थितिमा राख्न र खस आर्यकैहरूको वर्चस्वलाई कायम राख्न, राजनीतिक र सामाजिक र आर्थिक र सत्ताको वर्चस्वलाई कायम राख्न टिकाउनका लागि गरिएको सुनियोजित षड्यन्त्र हो यो होइन। त्यस कारणले यसलाई तोड्नका लागि राज्यले आफ्नो भरपूर प्रयास गर्यो। राज्यले संसारमा नभएको घटनाहरू नेपालमा भएका छन्। मान्छेहरूको छाती र टाउकोहरूमा गोली हानियो, व्यापक दमन गरियो, जाल झेल षड्यन्त्र गरियो होइन, विभिन्न किसिमका राज्यका जति पनि हत्कण्डाहरू थिए होइन, मधेस आन्दोलन लगायत यो आन्दोलन दबाउनका लागि त्यसले प्रयोग गर्यो। तर यति मात्रै होइन होइन, म भन्न चाहन्छु सफल नेतृत्व, सफल लिडरको पहिचान भनेको कम बलिदानमा बढी उपलब्धि प्राप्त गर्नु हो। तर हाम्रो अहिले उत्पीडित जनताका नाममा भएका मोर्चाहरूले लाखौँ लाख जनताको त्यो आन्दोलनलाई आफ्नो निरङ्कुशता, आफ्नो सङ्कीर्ण चिन्तन, आफ्नो तालिबानी शैली, आफ्नो पार्टीको विस्तारको माध्यम बनाए के भन्छ मधेस आन्दोलनलाई। एकातिर शहीदहरूको लास राखिएको छ, अर्कोतिर पार्टी प्रवेश भइरहेको छ। एकातिर शहीदहरूले चाहिँ आफ्नो प्राण गुमाइरहेका छन् मुक्तिका लागि, अर्कोतिर को नेता बन्ने मधेसको भन्ने कुरा चलिरहेको छ। यस्ता अयोग्यहरू, असक्षमहरू, नालायकहरू, बेइमानहरू, सङ्कीर्णहरू र अदूरदर्शीहरूको कारणले मधेस आन्दोलनले ठुलो बलिदान पश्चात पनि उपलब्धि न्यून प्राप्त गरेको छ।
त्यही त, झिना मसिना कुरामा अल्झिने तर ठुला उपलब्धिका लागि चाहिँ एक ठाउँमा आउन नसक्नु नै मधेस आन्दोलनको दुर्भाग्य हो भनेर चाहिँ टिक्का टिप्पणी चाहिँ अब सतहमा देखिएको छ।
लाखौँ जनताको त्यो आन्दोलनलाई हजुर हजुर
तपाईँ जुन कार्यक्रममा सहभागी हुनुहुन्थ्यो अस्ति, त्यही कार्यक्रममा एकजना विश्लेषकले भन्नुभएको थियो मधेस केन्द्रित दलका नेताहरूले अब बिहानै उठेर ऐना हेर्नु पर्दछ।
बिल्कुल। उहाँले चाहिँ खास गरिकन सिकेलालजी अस्ति भन्नुभयो, हामीले चाहिँ पार्टीभित्र नै विद्रोह गर्दाखेरि, फोरमभित्र विद्रोह गर्दाखेरि हामीले 6 बुँदे जुन माग राखेका थियौँ त्यसमध्येको 4 बुँदा चाहिँ मधेस आन्दोलनसँग जोडिएको बुँदा थियो होइन। त्यस कारणले हामी के भन्छौँ भने अब दोहोरो चरित्र गर्ने बेला छैन होइन। राजनीति यदि सत्ताको लागि मात्र गरिनेछ भने, कुर्सीको लागि आफ्नो पार्टी ठुलो बनाउनका लागि गर्ने हो भने वो ठिक हो, त्यो बाटो सही हो। यदि राजनीति चाहिँ मुक्तिको लागि गर्ने हो, देशलाई सम्पन्न बनाउनका लागि गर्ने हो, नेपाललाई चाहिँ एउटा समृद्ध राष्ट्र र शान्त राष्ट्र बनाउनका लागि गर्ने हो भने होइन, यी यावत समस्याहरूको समाधान हामीले खोज्नुपर्छ भन्ने मेरो धारणा हो र हामी त्यो अनुसार अगाडि बढिरहेका छौँ। मैले सम्पूर्ण नेपालका बुद्धिजीवीहरूलाई, नेपालका वर्तमान राजनीतिक नेतृत्वकर्ताहरूलाई होइन, आफूलाई हजुर हजुर
स्लोली अर्को पनि कुरा के भयो भने नि रिजमानजी, पहिलो चरण र दोस्रो चरणको निर्वाचनको रिजल्ट जुन प्रकारले आएको देखियो, दोस्रो चरणमा मधेसवादी दलको तर्फबाट सङ्घीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक जस्ता पार्टीहरू चुनावमा सहभागी भइरहँदाखेरि मधेसको आधार क्षेत्रहरूमै ठुला पार्टीहरूले जितेर एउटा चाहिँ मनोविज्ञान सिर्जना गराए। त्यो मनोविज्ञान यो हो कि मधेसवादी दलहरूले उठाएका विषयवस्तुहरू जायज छैनन्, मधेसवादी दलहरूले उठाएका विषयवस्तुहरू जायज हो भने मधेसकै क्षेत्रहरूमा उनीहरू चाहिँ किन हारे, हाम्रो पार्टी किन जित्यो भने आकलनबाट चुनावी परिणामको एङ्गलबाट हेर्दाखेरि मधेसको मुद्दा त एक किसिमले चाहिँ सिद्धियो जस्तो चाहिँ अवस्था सिर्जना गरेको हो नि।
म तपाईँलाई अलिक क्लियर गरौँ। यदि यो ठहरमा नेपालका बुद्धिजीवीहरू, नेपालको राज्य प्रशासन, नेपालका राजनीतिक कर्मीहरू पुग्छन् भने ऐतिहासिक भुल हुनेछ होइन। मतलब कुरो के हो भने नेपालमा विविधता छ, नेपालमा दमन, शोषण, अन्याय, अत्याचार छ, नेपालमा चाहिँ समुदायहरूका भाषाहरू, संस्कृतिहरू नष्ट गरिएका छन्, प्रयास गरिएको छ, त्यसलाई समाप्त गर्ने प्रयासहरू गरिएका छन्, छातीमा मुटु पोलिरहेको जनताको अवस्था छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने यदि यसको समीक्षा यसरी गरियो भने चुनावी परिणामले गर्दाखेरि त म भन्न चाहन्छु होइन होइन हो।
जनमतको कदर त गर्नु पर्यो नि।
अनि जन्म
जनताले जिताएका प्रतिनिधिको माग र पार्टीको एजेन्डालाई त सही छ भन्ने कुराले निर्देश गर्छ नि, होइन र?
कहिलेकाहीँ यसमा म के भन्छु भने जस्तै ज्ञानेन्द्रले चाहिँ प्रजातन्त्रको हरण गर्न खोज्दाखेरि पहिला चाहिँ केही दलहरूले आन्दोलन गरेका थिए, त आन्दोलनमा थोरै मान्छेहरू भेला उपस्थित हुन्थे। त नेपालका यस्तै गलत विश्लेषण गर्नेहरूले चाहिँ यिनीहरूको बहुदलीय को उसमा मागमा चाहिँ अनि लोकतन्त्रको आन्दोलनमा दम छैन, जनताले यसलाई अस्वीकार गर्दैछ, राजाको पक्षमा समर्थन छ भन्ने निष्कर्षमा पुग्न थाल्यो होइन। तर कुरो भित्री के थियो भने नेपाली जनताले के चाहेको थियो भने यी नेपालका राजनीतिक दलहरू चाहिँ विश्वासयोग्य छैनन् होइन, राजा चाहिँ के भन्छन् कि अहिले सत्ता लिएको छ तर यिनको भरमा यतिमा मात्रै आन्दोलन गरियो भने फेरि राजासँग मिलिहाल्छन्। जबसम्म गणतन्त्रको, धर्मनिरपेक्षताको लगायतका मुद्दाहरू यिनी आफ्नो एजेन्डा बनाउँदैनन् तबसम्म हामी आन्दोलनमा जाँदैनौँ भनेर राजालाई समर्थन गर्नका होइन कि राजनीतिक दलहरूप्रति विश्वास नभएर त्यो अवस्था देखा परेको थियो। यही विश्लेषण यदि गणतन्त्रको एजेन्डामा जान बित्तिकै त्यही राजनीतिक दलहरू होइन र एउटा मोर्चा बनाएर जब अगाडि बढे त त्यही सडकमा लाखौँ मान्छेहरूको भिड सुरु भयो होइन। अनि त्यति बेला नेपालका बुद्धिजीवीहरू, विश्लेषकहरूले चाहिँ जुन विश्लेषण गरेका थियो त्यो गलत साबित भयो होइन। म भन्न चाहन्छु कि यो चुनावी परिणामले, तिक्रमद्वारा गरिएको परिणामले होइन, हामीले गल्ती गरेका छौँ, भुल गरेका छौँ, हामीले रियलाइज गर्नुपर्छ। नेपालको राजनीतिक नेतृत्व जुन नेपाली उत्पीडित जनताको मुक्ति चाहिरहेको छ होइन, हामीलाई थाहा थियो कि दोस्रो संविधान सभाको निर्वाचन सुनियोजित हो। म भन्न चाहन्छु अहिले होइन, उपेन्द्रजीको पार्टी र हाम्रो नेपाल त्यो सङ्घीय समाजवादी पार्टी नेपाल र मोहन वैद्यको पार्टी, तिनवटा पार्टी चाहिँ दोस्रो संविधान सभाको घोषणा हुँदा पनि अन्तिमसम्म चुनावमा नजाने स्थितिमा थियो, त्यो मोर्चा बनेको थियो त्यहाँ, होइन? किन हामीलाई थाहा थियो कि यो सुनियोजित हो र यसबाट आउने परिणाम पनि उत्पीडित जनताको पक्षमा आउनेवाला छैन, होइन? यो प्रतिगमनको यात्रा हो, होइन?
चुनावमाथि नै अविश्वास गर्नुपर्ने त लोकतान्त्रिक पद्धति होइन नि त।
होइन, चुनावमाथि चुनाव त पञ्चायतकालमा पनि हुन्छ, राजा महाराजाहरूले पनि गराउँछन्, सबै चुनाव चाहिँ जनताकै पक्षमा हुन्छ, लोकतन्त्रकै लागि हुन्छ, होइन?
हो, त्यसो भए अर्जुनजी यो बुझ्नु पर्यो, तपाईँहरूको जुन रिजल्ट आयो चुनावमा, त्यो चुनावी रिजल्टले तपाईँहरू पनि अलिकति चाहिँ हच्किनु भएको छ, होइन यो रिजल्ट अपेक्षाकृत होइन, जनताले हामीलाई पत्याएन, गलत डिसिजन थियो निर्वाचनमा जाने।
कदापि पनि होइन। एउटा तपाईँले बुझ्न के जरुरी छ भने मधेसी जनअधिकार फोरम नेपाल, सङ्घीय समाजवादी पार्टी जस्ता पार्टीहरूबाट बनेको सङ्घीय समाजवादी फोरम नेपाल चाहिँ पहिलो संविधान सभामा पनि भाग लियो, दोस्रो संविधान सभामा पनि भाग लियो। आन्दोलन गर्दै एजेन्डा जनताको बिच र सरकार राज्यको बिच राख्दै चुनावमा भाग लिएको हो। अहिले पनि हामी चाहिँ हाम्रा एजेन्डा र माग र संविधान संशोधनको मुद्दालाई अगाडि सार्दै आन्दोलनबाट हामी पछि हटेका छैनौँ। तर चुनाव पनि जनताको बिच जाने एउटा सुनौलो मौका हो। तपाईँ बहुदलीय व्यवस्था, गणतन्त्रात्मक व्यवस्था, प्रतिस्पर्धाको राजनीति, ब्यालेटको राजनीति गर्ने, अनि ब्यालेटको राजनीतिबाट भाग्न थालेपछि के हुन्छ भने आफ्नो जनमत अरू बढी घट्छ, आफ्ना कार्यकर्ता सुन्नु, कार्यकर्ताहरू घट्छ।
त्यही त पहिला चाहिँ त्यही कुरा त तपाईँहरूले पहिल्यैदेखि भन्नु पर्थ्यो।
हामी सत्ताको शक्ति, सत्ताको मेरो सुन्नुहोस्, हामी
तपाईँहरूले चाहिँ के भन्नुहुन्थ्यो, हामीलाई संविधान संशोधन होइन पुनर्लेखन गरिदिनुहोस्, अनि चाहिँ एकाएक चाहिँ राति राति चाहिँ डिसिजन गर्नुहुन्छ निर्वाचनमा जाउँ।
अहिले पनि भन्दैछौँ, हेर्नुहोस् सुन्नुहोस्, यो होइन, हामी अहिले पनि होइन होइन अब हामी अहिले पनि भन्दैछौँ यो संविधान पुनर्लेखन र परिमार्जनको आवश्यकता छ, खाँचो छ, हामी भन्दैछौँ, हामी भन्छौँ पनि। र भोलि हाम्रो यो एजेन्डा सङ्घर्षको एजेन्डा पनि हो। र अहिले राखेको सुन्नुहोस्, एकदम होइन, सडकमा पनि छौँ, सदनमा पनि छौँ, निर्वाचनमा पनि छौँ।
बडा सजिलो छ नि त दुइटै कुरा भन्नलाई, सडकमा पनि छौँ, सदनमा पनि छौँ,
अब होइन
बुलेटबाट भएन ब्यालेटबाट भन्यो भने ब्यालेटले पनि देख्यो, बुलेटले पनि देख्यो।
होइन, बुलेटको राजनीति हामी कहिले गरेको होइन। शान्तिपूर्ण आन्दोलन, हाम्रो आन्दोलनलाई राज्यले दमन गर्दा बुलेट चलेको हो, त्यसको जवाब बुलेटबाट दिएको होइन, त्यसको जवाब मुठीबाटै दिएको हो। त्यसले गर्दा हामी ब्यालेटमा विश्वास गर्ने, ब्यालेटमा गयौँ।
त्यो ब्यालेटबाट पनि तपाईँहरूको हैसियत त देखियो त, ब्यालेटबाट पनि हैसियत देखिएन।
अपेक्षित परिणाम हासिल भएको छैन, त्यो पनि थाहा छ। होइन सुन्नुहोस्, होइन हैसियत हेर्नुहोस्, अब अपेक्षित परिणाम, मेरो कुरा सुन्नु पऱ्यो नि त तपाईँले, मेरो कुरा सुन्नु पऱ्यो नि त, होइन मेरो कुरा सुन्नु पऱ्यो नि त तपाईँले।
त्यो तपाईँहरूको अपेक्षाकृत रिजल्ट होइन नि त अर्जुनजी, त्यो अपेक्षाकृत रिजल्ट होइन नि त।
अपेक्षित परिणाम हासिल नहुँदा नहुँदै पनि हामी निर्वाचनमा भाग लियौँ। हामीसँग सत्ताको शक्ति, आर्थिक शक्ति नभएको अवस्था र आन्दोलनमा पार्टी गइरहेको अवस्थामा हामी निर्वाचनमा होमिएका हौँ। र यसकारण होमिएका हौँ कि यो मुलुक अझै हामी जस्तो राजनीतिक दलहरू, जिम्मेवार राजनीतिक दलहरूले जनताको बिच निर्वाचनमा भाग नलिँदा यो मुलुक अझै प्रतिगमनतिर जान्छ कि भन्ने हामीलाई आशंका लाग्यो। किनभने एमाले जस्तो आफूलाई तथाकथित राष्ट्रवादी भनेर मुलुकलाई प्रतिगमनतिर फैलाउने, मुलुकलाई राजनीतिक निकास नदिने राजनीतिक दल जो यही संविधानलाई सर्वोत्कृष्ट संविधान भनेर दिनरात माला जपिरहेछ र काङ्ग्रेस र माओवादी खालि सत्तामा बसेर यथास्थितिलाई मात्रै कायम राख्ने पार्टीहरू निर्वाचनको वातावरण बनाउँदा हामी पछि नहटेको हो। हामी आगामी सबै निर्वाचन भाग लिन्छौँ, तर आन्दोलन र हाम्रो मुद्दा हामी छोड्दैनौँ। आन्दोलन मुद्दा र हाम्रो एजेन्डा यथावत छ। त्यो मधेसमा र आदिवासी जनजातिहरूको पक्षमा, भले त्यो मधेस स्वायत्त मधेस प्रदेशको सवाल होस्, सङ्घीयतालाई बचाएर संरक्षण गरेर अझै बढी अधिकार पद्धति बनाउने सवाल होस्, भोलि हुने सङ्घीय प्रदेशको निर्वाचनको सवाल होस् र तपाईँको संविधानमा भएको सीमाङ्कन, सङ्घीय सीमाङ्कनमा भएको बदमासी र त्यसमा आन्दोलनको जो एजेन्डालाई जुन आत्मसात गरिएको छैन त्यसलाई उल्टाउने अभियानको सङ्घर्ष होस्, त्यो हामी जारी राख्नेछौँ।
यो त आत्मरतिमा हो, त्यही त यो त आत्मरतिमा रमाउने, त्यही त आत्मरतिमा रमाउने कुरा भएन र आन्दोलन पनि गरिराखेका छौँ, निर्वाचन पनि जान्छौँ, सडकमा पनि छौँ, जनताले पत्याइदिएनन् भन्ने कुरा त सकियो।
सरकारमा छैनौँ, सत्तामा छैनौँ, यो कुरो ख्याल राख्नुहोस्।
सरकारमा नि जान नखोजे होइन, कसरी भन्नुहुन्छ?
सरकारमा छैनौँ, सत्तामा छैनौँ, जनताकै बिच छौँ। त्यही भएर 2 नम्बर प्रदेशको इलेक्सनमा पनि हामी जाँदैछौँ।
सरकार बनाउने बेला मतदान गर्नुभएको त हो नि, होइन र?
होइन, हामी सब जस्तै रिजवानजीहरू चुनावमा जानु भएन, उहाँ निर्वाचनमा जानु भएन, उहाँहरूले एउटा आफ्नो एजेन्डा र एउटा मत बोक्नु भएको छ।
सडकमा हुनुहुन्छ, सदनमा हुनुहुन्छ, चारैतिर हुनुहुन्छ, सरकारलाई बनाउनु भएको छ।
हामी निर्वाचनमा गयौँ, हामी सङ्घर्षमा पनि छौँ, निर्वाचनमा पनि छौँ।
तपाईँहरू त सत्तारूढ दल नै हो नि, सत्तारूढ दल नै हो नि तपाईँहरू।
हामी सत्तारूढ दल होइन, हामीले एजेन्डामा यो सरकारलाई समर्थन गरेको हो।
शेरबहादुर देउवाजीलाई मतदान गर्नुभयो होइन, प्रधानमन्त्री बनाउने बेलामा चाहिँ उहाँको पक्षमा मतदान गर्नुभयो होइन।
होइन हामीले हामीले हाम्रो एजेन्डामा यो सरकारसँग सम्झौता गरेको हौँ।
मतदान गर्ने मान्छे चाहिँ पक्षका हुन्छन् नि।
सरकारलाई हामीले संविधान संशोधन गर भनेका छौँ। अगर संविधान संशोधन गर्दैन सरकारले भने यही सरकारलाई समर्थन गरिराख्नु पर्ने भन्ने केही पनि छैन।
त्यही त, फिर्ता लिनुहोस् न त, समर्थन फिर्ता लिनुहोस् न। तपाईँहरूको कहिले आउँछ, कहिले आउँछ, कहिलेसम्म आउँछ?
समय आउँछ, मौका आउँछ, समय आउँछ। सरकारले भनिरहेको छ हामी 2 नम्बर प्रदेशको निर्वाचन अगाडि संविधान संशोधन गराउँछु भनेर सरकारले भनिरहेको छ, संविधान संशोधन गराउँछु भनेर त्यसलाई हामी पर्खेर बसेका छौँ।
तिन दिनको समय तोकिएको थियो नि। तिन दिनको समय शेरबहादुर देउवाजीले 3 दिनमा हामी सबै माग पुरा गर्छौँ भन्ने थियो नि, 3 दिन बितेन।
होइन, 3 महिनै बित्ला हो, 3 महिनै बित्ला, त्यो आपत्ति भएन, 3 महिनै बित्ला।
प्रचण्डजीसँग पनि तपाईँहरूले चाहिँ 3 बुँदे गर्नुभएको थियो, 9 महिनासम्म त केही पनि भएन।
हामी होइन, कुनै पनि सरकारलाई 90 दिन समय दिनु स्वाभाविकै हो। त्यहाँ 90 दिनसम्म हामी यो सरकारले संविधान संशोधन गरेर देखाउँछु भनेको परिस्थितिमा हामी यो सरकारलाई शर्तसहितको समर्थन दिएको हो। अन्यथा अगर उसले संविधान संशोधन गर्न सकेन भने यो सरकारलाई समर्थन गरिराख्नुपर्ने कुनै जरुरी छैन।
सक्दैनन् भनिसके त, हामी सक्दैनौँ। हामीले संसदमा चाहिँ संविधान संशोधन लैजाने कुराको सहमति गरेका थियौँ, पास गराउने हाम्रो सहमति थिएन भन्ने कुराले शेरबहादुर देउवाजीले चाहिँ प्रष्ट रूपमा भन्नुभएको छ त।
है, भोटिङ गराउनु त, भोटिङ गराउनु त भनेर भएन नि। काङ्ग्रेसको अस्तिको केन्द्र कार्य समितिबाट चाहिँ हामी चाहिँ संशोधनलाई भोटिङमा लिएर जान्छु भनेका छन्, जाउँ न, हामी भोट हाल्न तयार छौँ समर्थनमा, के आपत्ति भयो र? तागत छ भने लगौँ।
राजनीतिक दलहरूले चाहिँ आफ्नो चाहिँ खेतीपाती, आफ्नो राजनीति चाहिँ नडुबोस्, न बाँकी नरहोस् भन्ने डरले चाहिँ यी मुद्दाहरूलाई जति लम्ब्याउन सकिन्छ, जति तन्काउन सकिन्छ, जति यसलाई चाहिँ घुम्टी मोडहरूमा चाहिँ यसलाई डुलाउन सकिन्छ, त्यही उपायमा चाहिँ लागेको देखिन्छ।
कदापि पनि होइन। अब अन्य राजनीतिक दलको बारेमा म भन्न सक्दैन।
तपाईँहरू पनि त्यही त हो नि, तपाईँहरू आफूलाई चाहिँ फरक राजनीतिक दलको रूपमा प्रस्तुत गर्न सक्नु भएको छैन नि त।
हाम्रो सङ्घीय समाजवादी फोरम नेपाल यो मुलुकको वैकल्पिक राजनीतिक शक्ति भएको हुनाले हामी हाम्रा एजेन्डा, हाम्रा मधेसको मुद्दा र आदिवासी जनजातिको मुद्दा र सङ्घीयताको मुद्दालाई हामी कदापि छोड्नेवाला छैनौँ।
मुखले भने व्यवहार त देखाउनु पर्यो।
यो सङ्घर्षको एउटा हाम्रो अभियान हो। विगतमा पनि हामीले शान्तिपूर्ण आन्दोलन गर्दै निर्वाचनमा गएको हौँ, अहिले पनि शान्तिपूर्ण आन्दोलन गर्दै निर्वाचनमा भाग लिन्छौँ र यो त्रुटिपूर्ण संविधानलाई अझै परिमार्जन र पुनर्लेखन गर्ने हाम्रो अभियान हो।
यो जुन अहिले अपेक्षाकृत रूपमा तपाईँहरूले रिजल्ट हासिल गर्न सक्नु भएको छ, जनताले तपाईँहरूलाई चाहिँ यो सचेत गराएको हो नि।
होइन, सचेत होइन, जनताले जनमत दिँदाको हकमा सधैँ एकनासको जनमत दिँदैन। यो मुलुकमा पहिलो संविधान सभामा मधेसी जनअधिकार फोरम चौथो राजनीतिक दल भएको थियो।
त्यही
विगतमा आएर हामी त्यो हैसियतमा रहेनौँ, कुरो बुझ्नु भएन।
त आफ्नो आङमा लागेको जुम्रा नदेख्नु भनेको त ठुलो कमजोरी हो नि।
अहिले जुन स्थानीय निकायको चुनाव हो, स्थानीय निकायको चुनाव हो, हामीले हाम्रा कार्यकर्तालाई जनताको बीच राम्रोसँग परिचालन गरौँ, मुद्दा सम्झाउनमा हामी सफल भएका छौँ। हार जितमा तलमाथि भएको होला
लोकतन्त्रमा जनमत एउटा कुरा हो भने मतदान पनि
र त्यो जनमत अद्यावधि निर्वाचनको बेला 4 वर्षका लागि 5 वर्षका लागि मात्रै अद्यावधि, दोस्रो अर्को निर्वाचन नआउँदासम्मको लागि मात्रै जनमत हो। त्यसपछि अर्को निर्वाचनपछि त्यही पुरानै जनमत रहिरहन्छ भन्ने छैन।
त्यही त, किनभने जनताले यति किन सडकमा ओह्राल्ने भयो? यदि निर्वाचनबाट नै हुने हो भने त 62 तपाईँहरूले 72 72 72 असोज 3 गते निर्वाचन आएको संविधान चाहिँ अब यसलाई चाहिँ निर्वाचनकै माध्यमबाट टुङ्गो लगाउनु पर्छ भनेको भए सायद मधेसमा यतिका आन्दोलन हुँदैन थियो, यतिका मान्छे शहादत प्राप्त गर्दैन थियो होला।
हेर्नुहोस्, सरकारमा होइन, जुन राजनीतिक दलसँग होइन, जुन राजनीतिक दलसँग होइन, जुन राजनीतिक दलसँग सुन्नु, एउटा कुरो बुझ्न तपाईँले के तयार हुनुपर्छ भने होइन, अब हेर्नुहोस्, निर्वाचनको होइन, निर्वाचनको सवाल के हो भने निर्वाचनको सवालमा यथास्थितिमा सामान्य परिवर्तन ल्याउने हो। तर जब तपाईँ ठुलो परिवर्तन ल्याउनको लागि तपाईँले सङ्घर्षै गर्नुपर्छ, आन्दोलनै गर्नुपर्छ, आन्दोलनबाट जन्म सृजना गर्नुपर्छ र राज्यलाई दबाबमा पारेर परिवर्तन गराउन राज्यलाई बाध्य बनाउनु।
तपाईँहरूलाई थाहा छ मधेस केन्द्रित दलहरूको हैसियत पुग्दैन।
र हामीले हिजो दोस्रो संविधान सभामा हामीले जनमत पाएनौँ।
संविधानमा संशोधन गराउनलाई 2/3 बहुमत ल्याउन सक्नुहुन्न, सङ्ख्या तपाईँहरूसँग छैन, सबैलाई थाहा भइसक्यो। एमाले बाहेक संविधान संशोधन हुने अवस्था छैन। तपाईँका सांसदहरूलाई थाहा छ, तपाईँको पार्टी अध्यक्षज्यूलाई थाहा छ, मधेस केन्द्रित हरेक दलका नेताहरूलाई थाहा छ। त्यसो भए तलब भत्ता खाएर किन संसदमा बसिराख्या? छोडेर जानुस् न, आन्दोलनबाटै हुन्छ भने सडकमा जानुस् न, किन जनतालाई रनमुल्ल पारेको?
तलब भत्ताको सवाल होइन। हेर्नुहोस्, हामी तपाईँलाई मैले भनिसकेँ, तपाईँले नै भनेको कुरो हो, तपाईँ सडकमा पनि बस्ने, सदनमा पनि बस्ने, तपाईँले भन्नुभयो नि।
त्यही जनतालाई चाहिँ रनमुल्ल किन पारेको हो भने?
हामी सदनमा पनि छौँ, सदनमा पनि जनताको प्रतिनिधित्वको साथ आवाज उठाइ नै रहन्छौँ, सडकमा पनि हामी सङ्घर्ष गरेर आवाज उठाइ नै रहन्छौँ। हो, हामी सडक र सदन भन्दै सत्तामा जाँदै फेरि सत्ता छोड्दै सडक सदन गरेका छैनौँ, यो कुरो ख्याल राख्नु होला।
त्यही त, राज्यको ढुकुटीबाट पैसा लिने, तलब भत्ता खाने अनि आन्दोलन पनि गर्ने, सबै थोक गर्ने, जनताले चाहिँ खालि दुःख दिने।
अघि तपाईँ आफै भन्दै हुनुहुन्थ्यो, सङ्घीय समाजवादी फोरम नेपाल सत्तामा जानेवाला छ भनेर, तर गएनौँ नि। जनतालाई दुःख दिने होइन, जोसँग सङ्गठन, जुन राजनीतिक दलसँग, जुन
दुःख भइराखेको छ। तपाईँले भन्दै हुनुहुन्छ तपाईँहरूको कारणले जनताले दुःख पाएका छन्।
राजनीतिक दलसँग सङ्गठन र के अरे एजेन्डा छ, त्यो सङ्घर्ष गर्छ, सङ्घर्ष गर्दा जनताले उसलाई साथ दिन्छन्।
र साथ दिएर त्यो किसिमको दबाब हामीले हिजो सिर्जना गरेका हौँ। हिजो होइन, 3-3 4-4 पटक हामीले जनदबाब सिर्जना गरिसकेको पार्टी हो सङ्घीय समाजवादी फोरम नेपाल।
कति लोभी पापी छन् पार्टीका नेताहरू, सांसदहरू।
तपाईँ त्यसरी हेर्नुपर्छ।
जनता मरिरहँदा, जनता चाहिँ दुःख पाइरहँदा, जनताले चाहिँ आक्रोश व्यक्त गरिरहँदा संसदमा तलब भत्ता बुझ्ने, तर जनताको लागि सडकमा गएको छु भनेर चाहिँ ओठे भक्ति चाहिँ बढी गरे हो नि, होइन र?
सवाल त्यो होइन। सवाल संसद भनेको जनप्रतिनिधिको थलो हो। त्यहाँ पनि वैधानिक
तपाईँ भन्दै हुनुहुन्छ जनप्रतिनिधि थलो हो र संसदबाट तपाईँहरूको माग पुरा हुँदैन भनेर भनिराख्नु भएको छ।
रूपमा सवालहरू उठाउन पाइन्छ र सडक पनि अर्को जनआन्दोलन, शान्तिपूर्ण आन्दोलनको थलो हो। त्यसले गर्दा जब शान्तिपूर्ण जनआन्दोलन भनेको तपाईँ हाम्रो नैसर्गिक फन्डामेन्टल अधिकार हो र फन्डामेन्टल अधिकारलाई, मानव अधिकारलाई हामीले प्रयोग गरेका हौँ आन्दोलनको जरिए।
हो, त्यसो भए रिजमानजी, अहिले जुन बहस गऱ्यौँ नि हामी, यो बहसहरू जनतालाई रलमुल्ल पार्ने किसिमको आन्दोलनका कुराहरू, एजेन्डाका कुराहरू र दिग्भ्रमित पार्ने किसिमको चाहिँ गतिविधिहरू सडकमा देखिएको हो कि होइन?
निश्चित रूपमा हो। किन भन्छु भने दुई तिनवटा प्रश्नको उत्तर चाहिँ नेपालको उत्पीडित जनता र मधेसी जनतालाई चाहिँ वर्तमान राजनीतिक नेतृत्वले दिनुपर्छ। एउटा कुरा के हो भने त्यत्रो विशाल आन्दोलनलाई चाहिँ टुडी खेलको 30 जनाको आन्दोलनमा किन सीमित गरियो र पछि सिंहदरबार किन पसियो, एउटा त्यसको प्रश्नको उत्तर चाहियो। अर्को चाहिँ आफैले समर्थन गरेको सरकारले आफैले बनाएको सरकार होइन, म भन्न चाहन्छु त्यति बेलाको चाहिँ तत्कालीन मधेसी मोर्चाको सरकारले चाहिँ मैनबत्ती बाल्ने निर्णय गर्यो र मधेसी मोर्चाले चाहिँ ब्ल्याकआउट गर्ने निर्णय गर्यो। यो दोहोरो चरित्र नेपाली जनतालाई मूर्ख ठान्या हो कि मधेसी जनतालाई मूर्ख ठान्या हो कि होइन? आफूलाई थाहा हुँदा हुँदै पनि, जब मलाई थाहा थियो भने अरू नेताहरूलाई थाहा हुँदैन भन्ने होइन नि कि संविधान सभामा बहुमत पुग्दैन र त्यहाँबाट पास हुँदैन, सबै थाहा थियो होइन होइन,
सबैलाई थाहा छ, जगजाहेर हो, एकदमै क्रिस्टल जस्तो क्लियर छ।
क्लियर थियो। अनि किन आन्दोलन रोकियो, कसको निर्देशनमा रोकियो, कसको सेवामा रोकियो, किन रोकियो त्यो आन्दोलन, जब थाहा थियो कि संविधान सभाबाट पास हुँदैन। र जहाँसम्म मतलब मधेसी जनअधिकार फोरमको कुरा गर्दा यो मतलब फोरमको हाम्रो हुनुहुन्छ साथी, उहाँहरूको त राजनीतिक प्रतिवेदनमा दोस्रो बैठकमा राजनीतिक प्रतिवेदनमा प्रस्तुत भएको छ कि यो संविधान सभामा चाहिँ प्रतिक्रियावादीहरू, यथास्थितिवादीहरू र पहिचान विरोधीहरूको बहुमत छ, त्यस कारणले यसबाट जनताको पक्षमा संविधान आउँदैन भन्ने उहाँहरूको राजनीतिक प्रतिवेदनमा ठहर थियो होइन। जब त्यो ठहर हो भने त्यहाँ बसिराख्ने किन? त्यही संविधान सभामा आफ्नै पार्टीको केन्द्रीय कमिटीको राजनीतिक प्रतिवेदनमा त्यो ठहर गरिएको छ भने त्यहाँ किन बसिराख्ने होइन? यो दोहोरो चरित्र दुई तिनवटा कुरोले चाहिँ नेपालको आन्दोलित जनतालाई चाहिँ निराश पारेको छ र एउटा एकदमै के भन्छन् कि आत्मसम्मानमा पनि ठेस पुर्याउने काम गरेको छ। एउटा घटना के हो भने यो संविधान मान्दैनौँ होइन, यसलाई जलाउनुपर्छ, संशोधन मात्रै होइन पुनर्लेखन गर्नुपर्छ भनेर आन्दोलनको एजेन्डा थियो होइन। अनि त्यो एजेन्डालाई चाहिँ सिधै ताकमा राखेर होइन, त्यति शहीद भएका मान्छेहरूको चाहिँ रगतको अपमान गरेर स्वाट्टै त्यही संविधानलाई मानेर चाहिँ प्रधानमन्त्रीको निर्वाचनमा सहभागी हुनु, त्यो दिन नेपालको उत्पीडित जनताको मुटु छिया छिया भयो होइन, स्वाभिमानमा आँच आयो होइन। एउटा घटना। अर्को घटना के थियो भने कि हामीले ठ्याक्कै चाहिँ निर्वाचनमा सहभागी जुन भयौँ केही साथीहरू, पुनर्लेखनको कुरा थियो। यदि निर्वाचनबाट प्राप्त हुने थियो भने यत्रो आन्दोलन गर्नुपर्ने आवश्यकता थिएन होइन। अनि 81 निर्वाचनमा सहभागी भएर चाहिँ आन्दोलनरत शक्तिहरूलाई चाहिँ निराश पार्नु, कमजोर पार्नु होइन, एउटा घटना घट्यो जसले मधेसी जनता र नेपालको उत्पीडित जनतामा के भावना पलाएको छ भने यिनीहरू चाहिँ मुद्दा विसर्जन, सत्ता समर्पण। नेपालको राजनीतिक इतिहासमा, आन्दोलनको इतिहासमा चाहिँ अनिलजी के देखिएको छ भने मुद्दाको उठान गर्ने, उठान गरेर नेता बन्ने, पार्टी बनाउने होइन, पार्टी बनाएर चाहिँ मूलभूत सत्ता जुन छ, सत्ताको जुन सार छ त्यहाँ चाहिँ विलय हुने है होइन।
हो, यी यावत समस्याहरू भइरहँदाखेरि हो
म चाहिँ अलिकता जस्तै प्रचण्डजीले पनि त्यही गर्नुभयो, उपेन्द्रजीले पनि राम्रो उठान गर्नुभयो, पछि चाहिँ उहाँ पनि त्यो बाटोमा लाग्नुभयो।
त्यही बाटोमा लाग्नुभयो।
त्यस्तै अरू पनि क्रियाकलापहरू देखिएको छ।
मलाई तपाईँ बाहिर बसेर हेरिरहँदाखेरि अहिलेको अवस्थामा जुन सत्ता समीकरण र संसदको जुन समीकरण छ, यो समीकरणबाट हेर्दाखेरि चाहिँ संविधान संशोधन त्यति सजिलो छैनन् भन्ने कुरा अब भनिराख्नु पर्दैन, सबैले थाहा पाइसके।
अबको समाधान के हो? हजुर हजुर,
र पनि मधेस केन्द्रित दलहरू गरिदेऊ गरिदेऊ भनिरहँदा पनि सम्भव छैन भनेर शेरबहादुर देउवाजीले चाहिँ मधेसवादी दलहरूको बैठकमा प्रश्नै भनिसकेको कुरा चाहिँ बैठकमै सहभागी भएका कतिपय नेताहरूले हामीले सुनाउनु भएको छ।
यो एङ्गलबाट हेर्दाखेरि अब मधेसलाई विश्वासमा लिनको लागि हुँदा हुँदा त मधेसमा दुई प्रदेश एक प्रदेशबाट हुँदा हुँदा 8 जिल्लालाई मधेस मान्नुपर्ने अवस्था सिर्जना भइसकेको अवस्था हो अहिले। अब यदि 8 प्रदेश 8वटा जिल्ला मधेस हो भने चाहिँ 8वटा जिल्लालाई निर्वाचनमा सहभागी गराउनको लागि के गर्नुपर्दछ?
8वटा जिल्ला मधेस हुँदै होइन। सबभन्दा पहिला मधेस भनेको कञ्चनपुर कैलालीदेखि झापासम्म हो, चितवनसम्म हो, होइन? यो मधेस हो, मधेसी जनताको बसोबास हुने ठाउँ हो। त्यहाँको आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो भाषा छ, होइन? त्यसलाई सम्बोधन गर्नुपर्छ। सङ्घीयता हामीलाई किन चाहिएको थियो भने जुन नेपालको एकल जातीय एक अधिकारवादी संरचना थियो त्यसलाई तोडेर चाहिँ समानताको जगमा नेपाललाई उभ्याउने एउटा प्रयास थियो त्यो, होइन? त्यसको लागि सङ्घीयताको आवश्यकता थियो। अब चाहिँ राज्यका नीति निर्माताहरूमा निर्भर गर्छ यिनीहरू कति दूरदर्शी छन्, होइन? केपी ओलीको राष्ट्रवाद, राजा महेन्द्रको राष्ट्रवाद, होइन? त्यसै नजरियाबाट चाहिँ अहिले प्रचण्डजी पनि हेर्नुहुन्छ, देउवाजीले पनि हेर्नुहुन्छ कि अब चाहिँ तपाईँले भन्नुभयो एक मधेस एक प्रदेशको कुरा गर्नुभयो, होइन? एक मधेस एक प्रदेशको कुरा मात्रै होइन नि, त्यहाँ त त्यहाँ स्वतन्त्र मधेसको कुरा पनि छ मधेसमा त, होइन? नेपाल चाहिँ मधेस चाहिँ छुट्टै देश हुनुपर्छ भन्ने माग पनि उठेको छ नि त, होइन? एक मधेसको पनि उठेको छ। अब राज्यले निर्धारण गर्ने हो कि नेपालका विविधताहरूलाई, नेपालका सबै जात जाति भाषा भाषीहरूको पहिचानहरूलाई सबैलाई समेटेर सङ्घीयताको बलियो जगमा बाँधेर नेपाललाई एकताबद्ध र बलियो बनाउने हो, दिगो शान्तिको स्थापना गर्ने हो, राजनीतिक सङ्कटकालको अन्त गरेर अगाडि बढ्ने हो कि मुलुकलाई चाहिँ विखण्डनको दिशातर्फ लिएर जाने हो, अनि असन्तोषको दिशातर्फ लिएर जाने हो, गृहयुद्धको दिशातर्फ लिएर जाने हो, अशान्तिको दिशातर्फ जाने हो।
मैले तपाईँलाई धन्यवाद दिएँ। हो, मैले जस्तै अर्जुनजी, अब तपाईँहरू चाहिँ फेरि पनि खास गरिकन चाहिँ राजपासँग फेरि एकता वा मोर्चाबन्दीमा आउने कि नआउने?
मधेस मुद्दाको लागि हामी राजाबासँग मोर्चामा आउन खुला छौँ, आह्वान पनि गर्दछौँ र राजाबालाई यतिसम्म आह्वान गर्छौँ, उहाँले दल दर्ता गर्नुभएको छ, चुनाव चिन्ह पाउँदै हुनुहुन्छ, अब यो 2 नम्बर प्रदेशको निर्वाचनमा उहाँले भाग लिनुपर्छ भन्ने पनि हाम्रो अनुरोध हो, उहाँलाई खुला आह्वान हो।
त्यही त, सत्तापक्ष भइसक्नुभयो तपाईँहरू।
होइन, हामी सत्तापक्ष भए त सत्तामा गइहाल्थ्यौँ नि, हामी सत्तापक्ष भएको भए, सत्तापक्ष हामी भएको भए सत्तामा गइहाल्थ्यौँ नि।
देउवाजीले गरेकै आग्रह तपाईँ गरिराख्नु भएको छ नि त उहाँलाई।
शर्तसहित यो सरकारलाई समर्थन दिएको हो, शर्त पुरा नहुँदा सरकारलाई समर्थन हामी वापस गर्छौँ। र अब अहिले 2 नम्बर
कहिलेसम्म गर्नुहुन्छ भन्नु सक्नुहुन्छ? कहिलेसम्म यो समर्थन फिर्ताको कुरा गर्नुहुन्छ तपाईँ?
कमसेकम 2 नम्बर प्रदेशको निर्वाचन अगाडिसम्ममा संविधान संशोधन गरेमा नगरेमा अनि हामी फिर्ता लिन सक्छौँ।
मैले धन्यवाद दिएँ दुवैजनालाई।
एकदमै धन्यवाद छ। र यसको बाटो त्यही हो, सबै हामी चाहिँ एकअर्काको कमजोरीहरूलाई छोडेर सबै चाहिँ मिलेर उत्पीडित जनताको पक्षमा लाग्नुपर्छ र त्यसको लागि बलियो एउटा आधार बनाउनुपर्छ। त्यसैको प्रयास चाहिँ सुरु भएको छ।
हस् त, धन्यवाद। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।